महाभूकम्प अपडेटका क्रममा छौँ। भूकम्पबाट भएको मानवीय, त्यसैगरी भौतिक, पुरातात्विक महत्त्वको क्षति र यसको पुनर्निर्माण यति बेला त्यो चरणमा बहस प्रारम्भ भएको छ। आकलन गर्दा अर्थशास्त्रीहरूले नेपालको कुल गृहस्थ उत्पादनको 20 देखि 25% सम्म क्षति भएको र त्यति रकम भयो भने पुनर्निर्माण गर्न सकिन्छ भनेर बताइरहँदा यसको मानवशास्त्रीय र समाजशास्त्रीय पाटोलाई भने नजरअन्दाज गरिएको छ। यिनै सेरोफेरोमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
अब यो पुनर्निर्माणको घडी पनि हो, विपद भनेको शोक, शोकलाई शक्ति, शक्तिलाई निर्माण भन्ने आवाज उठ्न थालेको छ। मानवशास्त्रीको चस्माले कस्तो देखिन्छ यो महाविपत्ति र अब देश तङ्ग्रिन सक्ने अवस्था छ छैन?
यसमा दुईटा पक्ष छ है। एउटा पक्ष के भने यो काठमाडौँमा अथवा बाहिर पनि कुनै घर ढल्या छ, कुनै घर ढल्या छैन। कस्ता मान्छेको घर ढल्या छ, कस्ता मान्छेको घर ढल्या छैन भन्दाखेरि त्यसमा तपाईँले क्लास सिस्टम देख्न सक्नुहुन्छ। जो मान्छे गरिब छ त्यसको घर ढल्या छ, जो मान्छे गरिब छैन उसको घर ढल्या छैन सामान्यतया है। त्यस कारण त्यस्तो किसिमको स्थिति गर्दाखेरि सबभन्दा पहिलो प्रश्न हामीले सोध्नुपर्ने के भने है, जुन मान्छेले यो भूकम्पमा दुःख पाएको छ नि, त्यो दुःख पाउने अवस्थामा किन रहिरह, कुन सिस्टमले गर्दाखेरि हामीले आज चाहिँ फरेनर लिन थालेको 50-60 वर्ष भइसक्यो है, कुन सिस्टमले गर्दाखेरि उनीहरू कहाँ त्यो त्यहाँसम्म चाहिँ त्यसको फाइदा पुग्न नसकेर अनि गोलो ढुङ्गामा माटो मिसाएर जुन घर बनाएको छ अनि त्यसपछि गुच्चाको घर ढल्या जस्तै गरेर जुन ढल्या छ अहिले हो। त्यस कारण एउटा पक्ष त्यो हो है। अर्को पक्ष त्यस्तो किसिमको मान्छेलाई सेवा पुर्याएर उसलाई टङ्ग्रिने भनेको कस्तो भने उसको पुरानो त्यो चाहिँ माटो र ढुङ्गा मिसाएको घर बनायो त्यो टङ्ग्रिने होइन। त्यसको जीवन यस्तो किसिमको पुनर्निर्माणहरू जसले गर्दाखेरि अर्को यस्तो भुइँचालो आउनको त्यो बेहोर्नु नपरोस् त्यसले है। त्यस कारण यसको अहिलेको समस्या भनेको हाम्रो चाहिँ उसको घरमा पैसा राखिदिने मात्रै होइन,
अस्थायी ठहरो, बास अथवा आवास भन्ने प्रश्नै होइन।
त्यो मात्रै होइन है। त्यस कारण एज ए ह्युमन बिङ, ए मान्छेको के एउटा चाहिँ आदरणीय व्यक्तिको हैसियतले उसको लाइफ कसरी रिबिल्ड गर्ने भन्ने च्यालेन्ज हो। त्यो च्यालेन्ज गर्ने सिलसिलामा है अहिले हाम्रो अनुभव के छ भने हामीले यो विकास गर्न थालेको पनि 50-60 वर्ष भइसक्यो होइन। अनि पहिले त पञ्चायत व्यवस्थामा चाहिँ एकतन्त्र केही यो चाहिँ अथोरिटेरियन सिस्टम भनेको हुनाले त्यसलाई आउट गर्दाखेरि पनि हामी कहाँ प्रजातन्त्र भएको नै 26 वर्ष भइसक्यो, पुनर्स्थापित यो स्थान के यो मल्टिपार्टी डेमोक्रेसी है, क्वार्टर सेन्चुरीमा अहिले 1990मा 2046 सालमा जुन पुनर्स्थापना भएको थियो, अहिलेको त्यति बेलाको अवस्था र अहिलेको अवस्था तुलना गर्दाखेरि है त्यति बेला भुइँचालो गएको भए तापनि यही नै मान्छेले दुःख पाउँथे, अहिले भुइँचालो जानु यही मान्छेले दुःख पाएछन्।
पुनर्स्थापित भएको।
त्यसै कारण चाहिँ विकासको जुन अनुभव हो, अनुभूति हो, त्यो अनुभूति उनले प्राप्त गर्नै सकेका छैन। त्यस कारण हाम्रो सिस्टम जुन छ सर्वथा फेल भइरहेछ है। त्यो फेल भएको मुख्य कारण के भने हामी कहाँ अब त्यो अङ्ग्रेजीमा भन्दाखेरि वेस्टमिनिस्टर स्टाइल डेमोक्रेसी भन्छ, यो बिलायतमा जुन किसिमको सिस्टम छ त्यो वेस्टमिनिस्टर स्टाइल डेमोक्रेसी, त्यसमा first past the post, majority government है, यी दुई तिनवटा फ्याक्टर जुन छ त्यो बनाएको छ। नेपाल कस्तो भने वेस्टमिनिस्टर स्टाइल डेमोक्रेसीको लागि उनीहरू कहाँ सयौँ वर्षदेखि प्रयोग गरेर उनीहरूले अङ्ग्रेजीमा भन्दाखेरि फेरि चाहिँ त्यो के अङ्ग्रेजीमा शब्दमा भन्दाखेरि ऱ्यासनल थिङ्किङ है, तार्किक दृष्टिकोण है। तर त्यसको तुलनामा हाम्रो सिस्टमको फ्युडल है। तपाईँ बाहुन जातको हुनुहुन्छ अथवा नेवार जातको हुनुहुन्छ अथवा क्षेत्रीय जातको हुनुहुन्छ र धनी पनि हुनुहुन्छ भने तपाईँ गाउँमा स्वतः नेता बन्नुभयो है। तपाईँ नेताहरू सबै हेर्नुहोस् त्यस्तै त्यहीँबाट आएछन्। अनि फ्युडल सिस्टमको इन्डिकेटर के भने दुईवटा, एउटा त्यो एस्क्रिप्टिभ लिडरसिप भन्छौँ हामीहरू है, आफ्नो सोसल साइन्सको भाषा भन्दाखेरि है, जसलाई चाहिँ नि त्यो पहिलेदेखि नै जन्मभन्दा पहिलेदेखि नै तोकिएर आएको के एस्क्रिप्टिभ लिडरसिप। त्यो एस्क्रिप्टिभ लिडरसिपलाई सस्टेन गर्ने साधन जुन छ सस्टेन, त्यो इन्स्टिट्युसनलाई सस्टेन गर्नु पऱ्यो नि। सस्टेन गर्दा निम्ति साधन कसरी लिन्छ भन्दाखेरि तपाईँले प्रकृतिबाट अथवा तपाईँको समुदायबाट साधन दुहुने, एक्सट्र्याक्सन गर्ने, अङ्ग्रेजीमा भन्दा एक्सट्र्याक्सन दोहन गर्ने है। त्यो शासन दोहन गर्दाखेरि के साधन दोहन गर्दाखेरि त्यसको लागि तपाईँ जिम्मेदार बन्नुपर्ने है। तपाईँले गाउँ गाउँमा गएर चाहिँ धनीमानी व्यक्ति हेर्नुहोस् त, उसको जग्गा जमिन धेरै किन भयो है, किनभने उसको यस्तो शक्ति छ जसले गर्दाखेरि जङ्गललाई हाल आबादीको रूपमा चाहिँ निकालेर त्यसपछि त्यसलाई दर्ता गर्ने क्षमता छ। त्यो कामीडामा सार्केसँग छ, त्यो छैन है। त्यसले गर्दा यस्तो किसिमको फ्युडल सिस्टममा हामीले प्रजातन्त्र भनेर ल्याएपछि म त एन्थ्रोपोलोजी गाउँमा अध्ययन गर्छु म है। मैले एउटा गाउँमा अध्ययन गर्दाखेरि अब फ्युडलहरू पनि धेरै हुन्छ कि फेरि त्यो त्यो
सामन्ती पनि पेटी सामन्ती र ठुलो सामन्ती
सेन्टर पावर सेन्टरहरू मल्टिपल सेन्टर अफ पावर के है, उसैको दाजुभाइ पनि आपसमा चाहिँ झगडेर बसेको हुन्छ नि है। त्यस कारण एउटाले चाहिँ नि अध्यक्ष काङ्ग्रेसको अध्यक्ष भइसकेपछि उसको जुन राइभल जुन छ नि त्यो सिद्धान्त फिद्धान्त केही होइन, त्यसको राइभल काङ्ग्रेसको अध्यक्ष भइसकेको हुनाले ऊ अरू नै पार्टीको अध्यक्ष बन्नुपर्छ। अब एमाले पनि गयो, ऊ पनि गयो, ऊ पनि एउटा के खाल्छ राप्रपा खाल्छ भनेर त्यहाँ अर्को ऊ गयो है। त्यसपछि अर्को नयाँ कुनै चाहिँ नि त्यो अर्कै कुनै नामको पार्टी आएको छ नि त्यो त्यस कारण यो सबै पार्टीका प्रमुखहरू जुन छ नि they are all feudal elites.
अथवा केही भएन भने नयाँ पार्टी गठन गरेर,
Feudal
त्यो भनेको केन्द्रमा मात्रै होइन, जिल्लामा मात्रै होइन, गाउँमा समेत।
जे जे मैले जुन अघि मैले उल्लेख गरेँ नि एउटा जुन त्यो एमाले आयोजना गरेको चाहिँ नि ठुलो स्तरका नेताहरूको चाहिँ कन्फरेन्समा मैले पेपर दिँदाखेरि है त्यहाँ मैले चाहिँ नि यो अनि मैले भनेको के थिएँ त्यहाँ भने नेपालमा जे जे जति तहमा चाहिँ नेताहरू छन् त्यो सबै फ्युडल इलिट, गाउँमा भएका सबै फ्युडल इलिट र काठमाडौँमा देखेका जुन छ त्यो फ्युडलबाट पनि छानिएका फ्युडल यिनीहरू भन्दाखेरि त्यहाँ त सबै ती मान्छे थिए 35-40 जवान, सबै एकै स्वरले गल्ल हाँसे त्यहाँ। त्यसै कारण चाहिँ त्यो फ्युडलिस्टिक स्ट्रक्चरले गर्दाखेरि वेस्टमिन्स्टर सिस्टम जुन जहाँ सफल भयो नि, वेस्टमा जुन सफल भएको छ है, वेस्टमा प्रस्पेरिटी डेलिभर गरेको त त्यो वेस्टमिन्स्टर सिस्टमले हो है। तर हामी कहाँ त्यो डिना गरेर काम गरेर हाम्रो सिस्टम फ्युडल। तर त्यसो भन्दा भन्दा यहाँलाई म के पनि निवेदन गर्नुपर्छ भने कि त्यहाँनिर बितेको हामीले 30-40 वर्षमा है नेपालले संसारमा ठुलो दुईवटा क्षेत्रमा ठुलो नाम कमाएको छ है। एउटा हामीले 1957मा वन राष्ट्रियकरण गरिसकेपछि वन बिग्रिँदै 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 गएर त्यहाँनिर 1985तिर पुग्दाखेरि हाम्रो अवस्था चाहिँ नि डिजर्टिफिकेसन मरुभूमिकरण भइसकेको थियो है। र अनि विदेशीहरूले के भन्न थालेको थियो भने हामीले चिनेजाना विदेशीले if I come back here 20 years from now है there may not be a country called Nepal on this planet, त्यस्तो अवस्था भइरहेको थियो है। त्यो बेलामा हामीले 1988मा 1982मा विकेन्द्रीकरण ऐन बनायौँ। हाम्रो विकेन्द्रीकरण ऐनको के विशेषता के भने त्यो अरू विकेन्द्रीकरणमा के हुन्छन् भने इलेक्टेड लेभलमा मात्रै जान्छन् के, तर हाम्रो त्यति बेला गाउँ पञ्चायत भन्थ्यौँ, नगर पञ्चायत भन्थ्यौँ। त्यो 82को विकेन्द्रीकरण गाउँ पञ्चायत र नगर पञ्चायतभन्दा तल गएर है उपभोक्ता समूह बनाएको थियो। अनि उपभोक्ता समूह आफै चाहिँ म त जागिरदार, त्यो जागिरदारको एउटा ठुलो फाइदा के भने है म जे लेख्थेँ त्यो सरकारको नीति बन्थ्यो। म मानवशास्त्री है, मैले जुम्लामा हाटसिजा भन्ने गाउँ छ एउटा है, अलि कनिका सुन्दरी गाविसमा पर्छ हाटसिजा गाउँमा। अनि उनीहरूको चाहिँ सानो सानो ह्यामलेट हुन्छ नि त्यसलाई बाडो भन्छन् है। अनि ठकुरी जचोरी कुलको ठकुरीहरूको बाडो थियो कि, अनि त्यहाँ पनि चाहिँ जसै गरिबी एरिया भए तापनि ठकुरी अलि सम्पन्न है शक्तिशाली हुन्छन्, उनीहरूको कुलो भएको हुनाले त्यो कुलोको नाउँ जचोरी कुलो है। अनि म बस्दा बस्दै त्यहाँ चाहिँ जौ काटेर जचोरी कुलोबाट चाहिँ नि पानी ल्याउन थाल्यो। मैले त अब त्यति बेला म सेक्सन अफिसर स्थानीय विकास विभागको मेरै विभागको पैसाले चाहिँ नि बनायो होला भनेर अलिक फुर्ती गरेर चाहिँ नि कहिले बनाएको यो भनेर सोधेको, मल्लेरू राजा पाला भन्यो। मल्लेरू राजा भनेर कहिले हो यो भनेर चाहिँ नि उसलाई त थाहा छैन है। त्यसपछि हाम्रो मेथोडोलोजीमा के इन्फर्मेन्ट भन्ने हुन्छ कि, मेरो के इन्फर्मेन्ट गरेर सोधेर चाहिँ ए हमालजी यो कहिले बनेको यो भन्दाखेरि उसले पनि मल्लेरू भन्यो, त्यसले त ढाँटेको छ नि मलाई। अनि ऊ 75 वर्षको थियो त्यति बेला। मैले अलिकति डेट डिटर्माइन गर्नलाई तपाईँ 10 वर्ष जति छँदाखेरि यो कुलो थियो भनेर सोधेँ मैले। सोद्धाखेरि उनले के भन्नु, म 10 वर्ष रे, मेरो बाजे 10 वर्ष छँदाखेरि कुलो थियो भन्दाखेरि 200 वर्ष पर गयो। अब मेरो विभागले त्यहाँदेखि कुलो बनाउनलाई पैसा दिने, मन्त्रीले उद्घाटन पाएको छैन बिग्रिहाल्ने है, यहाँ न मन्त्री के न सरकारी पैसा न इन्जिनियर न ओभरसियर न के है, सयौँ वर्ष चल्ने यो भनेर मैले डिटेल अध्ययन गरेँ त्यसको केले गर्दाखेरि चाहिँ नि यो कुलो यसरी चल्यो भनेर त्यो कन्सेप्टलाई बोकेर अनि उपभोक्ता समूह बनाएको। त्यो उपभोक्ता समूह 76मा सबभन्दा पहिले बनाएँ मैले, एउटा वर्ल्ड ब्याङ्क प्रोजेक्टमा युज गरेँ। त्यसपछि म जति जति मेरो प्रमोसन हुँदै गयो त्यस्तै म सिग्निफिकेन्ट त्यो रोलहरूमा परेँ म है। 82को जुन विकेन्द्रीकरण ऐन हो त्यसको 95% मैले लेखेको।
जस्तो अब यो सन्दर्भलाई महाभूकम्प र महाविपत्तिको सन्दर्भमा मैले
यदि यसमा संक्षेपमा थोरै सिद्ध्याइहाल्यो, मेरो पुरो कुरा कम्प्लिट भएको थियो यो। त्यसको आधारमा हामीले दुईवटा इन्स्टिट्युसन बनाएका छौँ नेपालमा। एउटा वन उपभोक्ता समूह जुन हामीले 88मा इन्ट्रोड्युस गऱ्यौँ है, र 88मा इन्ट्रोड्युस गरेर बाई इयर 2000 10-12 वर्षभित्र चाहिँ नि हाम्रो पुरा वन फर्किसकेको थियो है। त्यस कारण मैले अङ्ग्रेजीमा भन्ने बेला के भन्छ भने it took Nepal 30 years to destroy forest, only 10 to rebuild it है। त्यस्तै त्यस्तै चाहिँ म आफै अध्यक्ष सचिव हुँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ मैले आमा समूह जुन यहाँलाई पनि थाहा छ, आमा समूह महिला स्वास्थ्य सेविका त्यो मैले बनाएको चिज हुन्थ्यो है। त्यो आमा समूह र महिला स्वास्थ्य सेवा गर्दाखेरि हामी हेल्थ इन्डिकेटरमा रक अफ the के बटम अफ the पाइलबाट माथि आएर मिलेनियम डेभलपमेन्ट गोल हासिल गर्नेमा दुईवटा क्षेत्रमा चाहिँ Nepal is one of the top performer.
त्यति मात्रै होइन, सन् 2022मा चाहिँ विशेष गरी विकास उन्मुख देशमा पुग्ने भन्ने इन्डिकेटर अहिले नै मिट भइसक्यो थियो स्वास्थ्यको क्षेत्रमा पनि।
त्यसैले गर्दाखेरि नि मेरो निवेदन के भने हाम्रो सबै कुरा बिग्रिँदा बिग्रिँदै पनि हामीले अधिकार तल्लो ग्रासरुटमा पुर्याउन सक्यौँ भने है त्यसले ड्रामेटिक रिजल्ट डेलिभर गर्छ के। त्यही कारण चाहिँ यहाँले सोध्नुभएको प्रश्नको सिलसिलामा पनि अहिले चाहिँ अर्थक्वेक रिबिल्डिङको लागि जुन छ नि यो उसबाट तपाईँले अधिकार त नि त्यो जो मान्छेले दुःख पाइरहेछ त्यसको हातमा अधिकार पुर्याउन सक्नुभयो भने यो कुरा बन्यो, नत्र अरू चाहिँ बिचको मान्छे बसेर चाहिँ त्यसले धेरै साधन मात्रै।
त्यसैले अब यति बेला सबभन्दा चर्चा हुने स्ट्रक्चरल इन्जिनियर मात्रै होइन, तपाईँहरू जस्ता सोसल इन्जिनियरको पनि उत्तिकै भूमिका छ उसो भए।
यसमा त वास्तवमा यसमा अनि यसको विशेषता के हो भने म जस्तो मान्छेको विद्याको विशेषता के हो भने जस्तो कि यो वन उपभोक्ता समूह बनाउँदाखेरि मैले गरेको भनेको एउटा सानो पोलिसी डिसिजन हो। त्यो डिसिजन पनि वर्ल्ड ब्याङ्कको माध्यमबाट इम्प्लिमेन्ट गराएको। फरक के भने त्यो वैज्ञानिक ऐन निस्केको लागू भएको 84मा सबै मन्त्रालयले मान्यो, वन मन्त्रालयले मानेको थिएन। वन मन्त्रालयको आफ्नै वन ऐन थियो है। त्यो वन ऐनमा के व्यवस्था थियो भने तल वनपालले पैसा जम्मा गरेर रेन्जरलाई दिने, रेन्जरले जम्मा गरेर डिएफओलाई दिने, डिएफओले जम्मा गरेर असिस्टेन्ट कन्जर्भेटरलाई, असिस्टेन्ट कन्जर्भेटर जम्मा गरेर कन्जर्भेटरलाई, कन्जर्भेटरले आफूलाई र माथि माथि है। त्यस्तो किसिमको चाहिँ माफिया, बिल्कुल माफिया अर्गनाइजेसन है।
सिन्डिकेट थियो।
अनि उसलाई वन उपभोक्ता समूह लागू गरेर भन्दाखेरि जानकारी नमान्ने, उसले मलाई जवाफ दिने के भने तपाईँको विज्ञानको ऐन लागू हुँदैन यहाँ, किनभने हाम्रो छुट्टै वन ऐन छ भनेर मान्ने, फेरि नमान्ने। त्यसपछि मैले वर्ल्ड ब्याङ्कले त्यति बेला स्ट्रक्चरल एडजस्टमेन्ट लोनहरू सुन्नुभयो होला, त्यो आएर त्यो चाहिँ अनि मेरो अफिसमा मिटिङ
जरुर 1,20,000बाट 88,000मा झारेको थियो निजामती कर्मचारी।
अनि त्यो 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 मेरो अफिसमा पुगेर चाहिँ होइन, त्यो मेरो अफिसमा चाहिँ कुरा गर्दा उसलाई चाहिँ पर्सुएड गरेर मैले त्यो $50 मिलियन स्ट्रक्चरल एडजस्टमेन्टको लागि एउटा कन्डिसनालिटी वन उपभोक्ता समूह राख्न लगाएँ। त्यसपछि अर्थ मन्त्रालयले वन मन्त्रालय यहाँ राखिसकेपछि 88मा बल्ल वन उपभोक्ता समूह भएको। त्यसपछि जुन मिराकल हामीले देखाएका छौँ त्यो त्यसै कारण चाहिँ होइन, त्यो कारण यो त्यो नगरिकन त्यो स्वेच्छा उसलाई स्वेच्छाले भने चाहिँ अब जस्तै अहिले भनौँ न है, तपाईँले हामीले पालको त्यो त्रिपालको गति देखिहाल्यौँ, सांसदहरूले चाहिँ नि लिन तयार है। त्यस किसिमको अवस्थामा यो अर्बौँ रुपियाँ आउँदाखेरि त यो मौकामा चाहिँ पार्टी चलाउनलाई र मेरो आफ्नो जीवनयापन गर्न निमित्त, मेरो छोरा नाति पनातिको जीवनयापन गर्न निमित्त अहिले नसोहोरे कहिले सोहोर्ने भन्ने
त्यसो भए अब सिस्टम कस्तो बनाउने त? किनभने यो जसरी अहिले यति खर्बको 6 देखि 8 खर्बको क्षति भयो भनेर भनिएको छ, पुरातात्विक सम्पदा पनि 10 अर्ब जति क्षति भयो भनेर भनिएको छ, त्यो भलै मूल्यबाट त्यसको पूर्ति हुन सक्ने विषय होइन। अब कस्तो अर्को नयाँ तपाईँले त प्यारलल तर अल्टरनेटिभ थिङ्किङको कुरा गर्नुभयो, कस्तो खालको?
त्यो अल्टरनेटिभ थिङ्किङ त्यति क्षति भयो होला है, एकछिन त्यसमा मान्नमा कुनै समस्या छैन है। तर त्यो क्षतिको त्यो जुन क्षति भएको चिज पुनर्निर्माण गर्दा निमित्त उहाँले भनेको कुरा मात्रै होइन है, त्यहाँ असत्यता त्यहाँ छ क्या, मेरो छुट्टै अनुभव त्यहाँ। त्यो हामीले वन उपभोक्ता समूहलाई वन हस्तान्तरण गर्दाखेरि नाङ्गो डाँडा दिएको है। अहिले वन मन्त्रालयकै तथ्याङ्क अनुसार अहिले नेपालमा जम्मा 18,000 वन उपभोक्ता समूह छ। प्रत्येक वन उपभोक्ता समूहको सालखाला सालको आम्दानी 3 लाख रुपियाँ छ है। त्यसलाई 18,000ले गुन्नुहोस् त कति अरब भयो है। अनि हालसालै एउटा नेपाली विज्ञ र एउटा कोपेनहेगनको विज्ञ है, उनीहरू वनसँग सम्बन्धित, उनीहरूले आर्टिकल के निकालेको छ भने यी ठिकसँग हाम्रो वन सम्पदा जुन छ त्यसलाई सस्टेनेबल हार्भेस्टिङ जुन भन्छौँ नि है, सस्टेनेबल हार्भेस्टिङ गर्ने हो भने अहिले गाउँको प्रति व्यक्ति आय जुन छ अहिले जति छ त्यसको 10 डबल गर्न सकिन्छ होला। त्यही कारण मेरो निवेदन गरेको के भने त्यो जुन अर्थक्वेकबाट त्यो उसबाट भूकम्पबाट समस्या भएको छ त्यसमा त्यति क्षति भयो होला, तर क्षति पुनर्निर्माण गर्न निमित्त साधन हामीले बाहिरकै पैसा कुर्नु पनि पर्दैन। र अर्को यो मानिसलाई सङ्गठित गरिसकेपछि है त्यसबाट जुन शक्ति सञ्चार हुन्छ नि, राजनैतिक शक्ति, आर्थिक शक्ति आदि, जस्तो कि तपाईँले गाउँ गाउँमा त यहाँले चाहिँ पक्कै देख्नुभयो होला यो सेभिङ एन्ड क्रेडिट ग्रुपहरू है।
जरुर
त्यो सेभिङ एन्ड क्रेडिट ग्रुपको एउटा विशेषता के भने धेरै जसो मैले देखेको सहकारीभन्दा तल त्यो आय आर्जन समूह भन्छन् क्या त्यो है।
सहकारीहरू भन्न खोज्नुभयो।
आमा समूह, अरू समूहहरू हुन्छन्, विभिन्न समूह जो अर्थोपार्जनमा काहीँ न काहीँ रूपमा।
विभिन्न विभिन्न नामले गरिरहेछ, विभिन्न नामले गरिरहेछ, सहकारीमा दर्ता नगरेर आफू आफू मिलेर 25-30 का घरका मान्छेहरू मिलेर त्यो पैसा जम्मा गर्ने, ऋण लिने त्यो गर्छन् कि। पर धेरै जसोमा उसको क्वालिफिकेसन के भने त्यहाँ मेम्बर बनाउने त त्यो मेम्बर बन्ने मान्छेले जुवा खेल्नुहुन्न, त्यो मान्छे त्यो के जाँड खानुहुन्न है। यो जुवा खेल्ने जाँड खाने भनेको बिगेस्ट स्पेन्डर, घरको साधनलाई है दुरुपयोग गर्ने ऊ त्यो हो है। त्यस कारण त्यो गरिसकेपछि सेभिङ धेरै भयो नि है, तपाईँको इकोनोमीको क्वालिटी नै अर्को भयो त्यहाँ।
त्यसैले अब यो भूकम्प पछाडिको विपत्ति र पुनर्निर्माणसँग जोड्दा तपाईँले भन्नुभएको त्यो वन उपभोक्ता समूह अथवा विभिन्न यस्ता स्वतःस्फूर्त रूपमा गठन भएको विशेष गरी ऋण र यिनीहरूसँग सम्बन्धित वित्तीय इकाइहरू छन् नि, त्यस्तै यसको पुनर्निर्माणका लागि पनि भएकै अथवा नयाँ गठन गरेर पीडितहरूको छुट्टै त्यस्तो एउटा उपभोक्ता समूह गठन गर्नु पर्यो, त्यो मार्फत पुनर्निर्माण गर्नु पर्यो।
विकेन्द्रीकरणको एउटा सामान्य परिभाषा के भने जुन जनता जुन विकास प्रयासबाट प्रभावित हुने हो त्यो विकास प्रयासमाथिको सम्पूर्ण अधिकार त्यही नै जनताको हुनुपर्छ।
तर अहिलेको तयारी त के छ भने राजनैतिक संयन्त्र जो हराइसकेका थियो त्यसलाई बिउत्याउने र सचिवले समन्वय गर्ने, गाविस सचिवले।
त्यो अनि त्यो राजनीतिक अनि त्यो ठिक कुरा उठाउनु भयो यहाँले है। अहिले जुन चाहिँ त्यो गाविसहरू हामीले विघटन गरेको थियो नि 14 वर्ष पहिले है, त्यसलाई बिउताएर है, त्यसमा कुनै समस्या छैन मलाई। तर
होइन, त्यो बिउत्यायो भने त ठिकै छ, त्यो प्रतिनिधि त्यो होइन, अहिले त सर्वदलीय बनाउने भनेको छ।
सर त्यो सर्वदलीय भनेको तपाईँले गाउँ गाउँमा कति डुल्नुहुन्छ कुनै, यहाँ म त गाउँ गाउँ डुल्छु है। सब यहाँ जाने विभिन्न पार्टीको के काङ्ग्रेससँग ए माओवादी मिल्दैन, एमाले काङ्ग्रेससँग एमाले मिल्दैन, एमालेसँग ए माओवादी काङ्ग्रेस, विभिन्न किसिम त्यसै सबै झगडा गरिरहेको हुन्छ यहाँ है। गाउँमा झगडा छैन, गाउँमा सबै मिलेर बसिरहेको छ। किनभने भागभन्दा यस्तो राम्रोसँग मिलाएको छ उहाँहरूले, जसले गर्दा झगडा गर्नुपर्ने कामै छैन। यो सबै त्यो युजरको लेभलमा उपभोगकर्ता उपयोगकर्ताको उपभोक्ताको तहमा अधिकार लगाएन भने त्यो बिचमा पैसा खुवाउनु मात्रै हुन्छ त्यो।
स्थानीय स्तरको अनुभव त कस्तोसम्म छ भने तपाईँ अझ बढी भुक्तभोगी हुनुहुन्छ, कागजमा पोखरी बनाएर पैसा खाइदिने, पोखरी बनायौँ भनेर, यस्ता त कति उदाहरण छन्।
त्यही त
त्यसैले
हाम्रो विकासमा एउटा जोक के छ भने एउटा भिडियो के भिडियो है पोखरी खनेको भनेर पैसा उ गर्यो उसले, यसो अर्को मान्छे आउँदाखेरि पोखरी खनेको त छैन है, यो पैसा कसरी मिलाउनु मैले भन्दाखेरि अनि उसले अर्को चाहिँ पोखरी पुरेको भनेर फेरि त्यहाँनिर त्यही खर्च गर्यो कि त्यहाँ, अनि खनी पनि सक्यो पुरी पनि सक्यो, दुई थरी पैसा खर्च भयो, छोएकै छैन त्यहाँ। त्यसो केसमा कति हुन्छ कति हुन्छ यहाँ है। त्यसै कारण गर्ने साध्यै छैन। त्यस कारण तपाईँसँग पैसा छैन, केटाकेटी स्कुल पठाउन पाउनु भएको छैन तपाईँले है, कुनै दृष्टिकोणले तपाईँको हातमा स्कुल पठाउन पैसा हात भयो भने तपाईँको चोइस के हुन्छ भने यो पैसा म खाउँ कि यो अथवा मेरो केटाकेटी स्कुल पठाउँ भन्दाखेरि प्यारेन्टको हैसियतले तपाईँको डिसिजन के हुन्छ भने म केटाकेटी स्कुल पठाउँछु, यो पैसा खान्न है। हो, त्यो लेभलमा युजरको लेभलमा साधन पुर्याएपछि त्यसको ऱ्यासनल युज।
संयन्त्र चाहिँ के त? अब यो बडा सजिलो जस्तो सुनिन्छ, तर यो साँच्चीकै गर्नलाई त अहिले 5 लाख घर त पूर्ण रूपमा भत्किया छन्, अब ती परिवार प्रभावित छन्, त्यसबाहेक त्यो प्रभावितको अझ बढी आयाम फराकिलो होला, 10 लाख परिवार कुनै न कुनै रूपमा प्रभावित होलान्। अब त्यो इकाइसम्म कसरी पुग्ने त?
सुन्नुहोस्, यो नेपालमा अहिले है यो महिला स्वास्थ्यमा भएका आमा समूह छ नि, ती मात्रै 52,000 छन्।
छन्
अनि त्यसपछि त्यो महिला स्वास्थ्य नगर्ने पनि विभिन्न गाउँ गाउँमा आफ्नो आमा समूह छन्, त्यो लाखौँ छन् है। तपाईँले के गर्नु, जुन मैले त्यो उपभोक्ता समूह बनाउने सिलसिलामा मैले जुन कुरा भनेको थिएँ नि है, आखिर नियम मात्रै फेरेको, तपाईँले एउटा नियम मात्रै के गरिदिनुहोस् भने के चाहिँ नि प्रत्येक गाउँमा है जसको मान्छेको घर भट्केको छ अब उनीहरू सङ्गठित भएर उपभोक्ता समूहको रूपमा चाहिँ गाविसमा दर्ता भइसकेपछि उनीहरूको आवश्यकता अनुसार साधन उनीहरूकै माध्यमबाट परिचालन गर्ने चाहिँ एउटा पोलिसी त्यसो गरेको छ 3-4 लाइनको
करिब 10वटा अथवा 20वटा परिवारको एउटा उपभोक्ता समूह।
उपभोक्ता समूह त्यो जो भौगोलिक दृष्टिकोण जोसँगै भइरहेको छ नि, हामीले टेलिभिजन भिजुअलमा देखिरहेको छ, यहाँले नै देखाइरहनु भएको छ है, गाउँका गाउँ चाहिँ डुबेको छ।
जरुर।
त्यस कारण चाहिँ सामान्यतया के हुन्छ, यो गाउँभरिको मान्छेको एउटा उपभोक्ता समिति बन्छ, कसैको पुरै घर ढल्या होला, कसैको आधा ढल्या होला है। अनि अर्को कुरा यहाँले त्यो
त्यसो गर्दा जमानी पनि सामूहिक जमानी जस्तो यसै पनि भयो।
अर्को कुरा हामीले ध्यान बिर्सनु नहुने के भने त्यो जुन घर भट्काएको छ नि त्यो सुरुदेखि नै बस्नु नहुने घर थियो, अर्थक्वेक प्रोन, त्यस कारण ढलेको थियो। अबको घर बनाउँदाखेरि त्यस्तो खालको घर बन्नु, अर्कै घर बन्नु पर्यो। अर्कै घर बन्नु भनेको के भनेको it is more costly to maintain.
मेन्टेन गर्नु परेन घरको है, त्यो खालको आम्दानी हुनु परेन।
पर
त्यस कारण it is not only rebuilding of houses, it's rebuilding of the economy. त्यस कारण त्यसको लागि चाहिँ नि त्यो नाम ठुलो चाहिँ परिकल्पना सेन्टरमा हुनुपर्छ के। अहिले हाम्रा चाहिँ इकोनोमिस्टहरू चाहिँ 6 खरब गएको छ, 6 खरब ल्याउ चाहियो भनेर विदेशीमा आएछ है। अनि विदेशी पनि 6 खरब दिएपछि मैले अलिकति पाप मोक्ष भयो मेरो भनेर चाहिँ जेसुकै गरोस् नेपालले त्यो पैसा भनेर नि दङ्ग परेर आफ्नो घरमा गएर चाहिँ पार्लियामेन्टमा 6 खरब दियौँ भन्छन्, सक्यो त्यहाँ। तर जसले पाउनु पर्ने मान्छे हो, यत्रो विधि फरेन आउँदाखेरि नेपालमा त्यति यही चाहिँ विदेशी मान्छे चाहिँ केही दुःख पाएर बस्ने हो मान्छेले। हाम्रो चाहिँ युथ फोर्स सबै चाहिँ नि अरबमा गएर काम गर्ने हो, हामी खाने इकोनोमी भाइब्रेन्ट इकोनोमी हुनुपर्थ्यो नि। त्यस कारण जबसम्म यो त्यो चाहिँ एम्पावरमेन्ट अफ the people है, जबसम्म एम्पावरमेन्टको काम हुँदैन, हामीले यो पैसा चाहिने खालि चाहिँ यो चोर पोलिटिसियनहरूलाई चाहिने त्यो धनी बनाउने उपाय मात्रै हो, अरू उपाय छैन।
इम्पावरमेन्ट त भएको छ, तर कस्तो हो भने चेतनाभन्दा बढी उत्तेजना र एक प्रकारको जागरण, तर त्यो चाहिँ एकदमै दायित्वमुखी भन्दा पनि अधिकारमुखी मात्रै हामीले बनाइरहेछौँ। नागरिकलाई साँच्चीकै अधिकार चाहिँ दिएको छैनौँ।
यहाँसँग अलिकति विमति जाहेर गरौँ है म यहाँ। विमति के भने चाहिँ जसलाई अधिकार दिइरहेको छ भने हामीले त्यो फ्युडल इलिट हो है। तपाईँले हामीले सबभन्दा तल गइरहेको त के यो सर्वदलीय ऊ सर्वदलीय भनेको फ्युडलहरूको क्लब हो त्यो है। त्यसकारण चाहिँ नि अधिकार भन्ने चिज कसले जान्नु, मैले अघि पैसाको उदाहरण दिएँ नि, स्कुल पढाउने पैसाको, त्यो पैसाको कुनै पनि पैसाको अल्टरनेटिभ युजेज हुन्छ है, जाँड खान पनि सकिन्छ त्यसबाट, सिमेन्ट किन्न पनि सकिन्छ है, जुवा खेल्न पनि सकिन्छ त्यसमा। तर मैले यो चिज प्रयोग मलाई चाहिँ मेरो मैले जुवा खेलेर पैसा सिध्यायो भने मेरो घर बन्दैन, त्यही कारण मैले जुवा खेल्नु हुन्न घर बनाउनु पर्छ भन्नुहुन्छ नि, त्यो लेभलमा जुन डिसिजन हुन्छ नि त्यो तहमा पैसा पुग्नुपर्छ। त्यही कारण त्यो पैसा पुग्ने चिन्तन पनि छैन अहिले हामीसँग, ऊ पनि छैन। अहिले के लाग्छ तपाईँले अखबार पढ्नुभयो,
फगत त्यसका लागि क्याबिनेट स्तरबाट निर्णय गर्यो भने मात्रै पनि भइहाल्छ।
यो क्याबिनेटबाट हुनै हुँदैन। त्यस कारण यो किन यो क्याबिनेट हुने भइरहेको भए यहाँले हिजोको मात्रै अखबार ऊ पढ्नुहोस् न कि हामी कहाँ त्यो विपत्ति व्यवस्थापनको लागि चाहिँ राष्ट्रिय संयन्त्र नभएर एउटा बिल चाहिँ पार्लियामेन्टमा पेस गर्नु आएको छ। हाम्रो उखान छ नि गाउँले उखान, जब आगो लाग्न थाल्यो अब इनार खन्न थाल्यो भन्ने नि है, त्यस्तै खालको काम गरिरहेको छ। यो एकाउन्टेबल गभर्मेन्ट नै भएन, यो फ्युडलहरूको चाहिँ संस्था हो यो। त्यही कारण मेरो चाहिँ के भने मेरो सोल्युसन तिनवटा, एउटा लोकल लेभलमा युजरहरूको अर्गनाइजेसन, त्यो एक प्याराग्राफको चाहिँ एउटा सानो प्याराग्राफ लेखे पुग्छ, सरकारले पास गरे पुग्छ है। अर्को त्यो तहसम्म निस्वार्थ तरिकाले अथवा प्रोफेसनली सेवा गर्न सक्ने क्षमता भएको संस्था भनेको नेपालको आर्मी, 1 लाख मान्छेसँग उनीहरूसँग छ है। त्यही कारण यो 30 गाविसमा प्रत्येक गाविस के 30 जिल्लामा चाहिँ प्रत्येक गाविसमा चाहिने जति मान्छे दिन सक्ने क्षमता, टेक्निकल क्यापेबिलिटी सबै भएको संस्था त्यो हो है। त्यही कारण आर्मीलाई हस्तान्तरण गर्नुपर्छ यो चिज। अनि पोलिटिक्सबाट टाढा रहने भने हाम्रो सरकारी बनावटमा चाहिँ भने पोलिटिक्सबाट टाढाको मान्छे त को भन्दाखेरि राष्ट्रपति है। त्यही कारण राष्ट्रपतिले हाम्रो चुरिया गाउँ के चुरियाको पहाड त्यो जङ्गल त चलाइरहेछ नि त है, एक्जिक्युटिभ काम त गरिरहेछ नि, भनेपछि राष्ट्रपतिले टेक ओभर गर्नु पर्यो।
छ छ।
यो नेसनल इमर्जेन्सी हो यो।
सेना पनि परिचालन भन्नुहुन्छ, राष्ट्रपतिले टेक ओभर भन्नुहुन्छ, त्यो त फेरि अब कुतिर जान्छ नि।
त्यो जुनसुकै शब्द राखे तापनि डिसिजन के आउनु पऱ्यो भने सुप्रिम कमान्डर इन चिफको हैसियतले चाहिँ होइन कमान्डर इन चिफलाई बोलाएर चाहिँ यो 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 काम गर भनेर कमान्डर इन चिफले चाहिँ अनि त्यस ठाउँमा हामी जस्ता सोसियल एन्थ्रोपोलोजीको काम आउँछ कि कस्तो किसिमको बडी अफ पोलिसी गरेर अनि गाउँमा जाने जुन सिपाही हुन्छ नि सिपाहीलाई तालिम गरेर तपाईँले के के संस्था कसरी बनाउने, त्यसको चाहिँ त्यो प्रक्रियाहरू कसरी एस्टाब्लिस गर्ने है, अनि कसरी साधनको परिचालन पुर्याउने, त्यहाँ टेक्निकल सपोर्ट कसरी पुर्याउने, म्यानुअल जुन छ नि हो म्यानुअल हामी जस्ता मान्छे मिलेर एउटा म्यानुअल बनाउनु पर्छ, तालिम दिनुपर्छ। त्यो भएपछि म यहाँलाई निवेदन गरौँ है, किनभने अघि सुरुमा यहाँले भन्नुभएको जुन छ नि कि हाम्रो यो विपत्तिलाई नेपालले संसारमा अर्को एउटा नाम कमाउने अवसर पनि हो यो। हामीले स्वास्थ्यको क्षेत्रमा आमा समूहको कारणले ठुलो नाम कमाएका छौँ, वनको क्षेत्रमा वन उपभोक्ता समूहको कारणले ठुलो नाम कमाएका छौँ। यो एउटा गऱ्यौँ हामीले भने यसमा पनि इज्जतमा परिणत गर्न सक्छौँ हामीहरू। अहिले त नत्र हाम्रो बेइज्जत भएको छ। बेइज्जत कसरी भएको छ भने यो नेपाल भन्ने चिज त हेर्दाखेरि मात्रै त्यहाँ गरिबी गरिब बस्दो रहेछ, त्यहाँ त्यो ठेकानको घर पनि रहेछ उनीहरूसँग भयाभर घर ढल्यो भन्दाखेरि त है। अहिले अङ्ग्रेजीमा चाहिँ नि इन्टरनेसनल यो डिस्प्याचहरूमा युज गरिरहेको छ नि शब्द के भने प्रयोग चाहिँ डेस्परेटली पोर, त्यो कुनै इज्जत हुँदैन त्यो।
अब अन्त्यमा जाँदा जाँदै अब यो किसिमको संयन्त्र निर्माण गर्न कसले कसरी झकझक्याउने, यो कुराकानीमा मात्रै सीमित भयो भने त बौद्धिक विलासिता हुन्छ। तपाईँले साँच्चीकै राम्रो परिकल्पना, त्यो आजको मात्रै होइन दीर्घकालीन पुनर्निर्माण र एउटा संयन्त्र, त्यो पनि पारदर्शी, मितव्ययी, काम गर्न सक्ने र भ्रष्टाचार मुक्त किसिमको परिकल्पना गर्नुभएको छ नि, कसरी, कसले के गर्ने?
एकाउन्टेबिलिटी चाहिँ नि तल सोझै युजर ग्रुपमा गयो भने त्यो स्वतः पारदर्शी हुन्छ। पारदर्शिताको के भने है, हामी जसलाई हामी सुशासन भन्छ नि, गुड गभर्नेन्स है, राम्रो डेमोक्रेसी भन्नुहोस् अथवा गुड गभर्नेन्स, त्यसको सबभन्दा ठुलो इन्डिकेटर के भने एकाउन्टेबिलिटी अफ लिडर है, जवाफदेहिता नेताको। अर्को चाहिँ नि त्यो व्यवस्थापनको पारदर्शिता है, सबै तहमा त्यही हो प्रजातन्त्रको। तर त्यो तल्लो युजर ग्रुपको लेभलमा त्यो पारदर्शिता पनि हुने, जवाफदेहिता पनि हुने है, माथिल्लो तहमा नहुने कारण के भने त्यहाँ जो मान्छे जुन विकास प्रभावबाट प्रभावित हुने मान्छे छ नि, त्यसले डिसिजन मेकिङमा आफै भोट दिन्छ, आफै भाग लिन्छ। त्यस कारण चाहिँ कुनै बाहुनले चाहिँ कुनै कामले थिचोमिचो गर्न खोज्छ, यस्तो बाहुन भएर हुन्छ र भनेर मुर्गा सुकेर सक्छ, त्यो अधिकार छ उसलाई। त्यस कारण त्यो तहमा अधिकार पुऱ्याइसकेपछि त्यो लेभलमा पारदर्शी हुन्छ, त्योभन्दा माथिको संस्था पनि पारदर्शी हुन्छ है। त्यसमा चाहिँ
हुन्छ, हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद यहाँलाई, thank you.
हामीसँग हुनुहुन्थ्यो मानव शास्त्री बिहारी कृष्ण श्रेष्ठ। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।